नो केबल कार भन्ने पक्ष र केबल कार बनाउने पक्षबीच भइरहेको जुन एउटा छेकबारमा हिजो चाहिँ विशेष गरी सशस्त्र प्रहरीले चाहिँ जथाभावी गोली हानेको, कुटपिट गरेको भएको हुनाले विशेष गरी तीनजना चाहिँ यो विराटनगर स्थित नोबेल मेडिकल कलेजमा ल्याइएको छ। उहाँहरूलाई चाहिँ यहाँबाट काठमाडौँ लाने तयारी भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू नुमाफुङ मिडिया र त्यसै गरी नुमाफुङ खबर डट कमबाट प्रत्यक्ष रूपले हेरिरहनु भएको छ। अहिले म विराटनगरको यो नोबेल मेडिकल कलेजमा छु। हाम्रो यामजी, याम सुवाबा लिम्बू, तेह्रथुम म्याङलोङ 9 निवासी हुनुहुन्छ। उहाँको चाहिँ तिघ्रामा गोली लागेको छ, अहिलेसम्म निकालिएको छैन। त्यसै गरी हाम्रो उता धर्मलाल धर्मजी हुनुहुन्छ। उहाँ धर्मलाल पालुवा, उहाँ चाहिँ ताप्लेजुङ फोङलिङ 8का हुनुहुन्छ। उहाँको चाहिँ यो जुन देब्रे साइडको कुममा जो सशस्त्र प्रहरीले चाहिँ बन्दुकको कुचै कुजाले हानेर उहाँको त्यो जोड्नी अथवा हड्डी नै भाँचाइदिएको छ। र उहाँहरूलाई यहाँबाट अहिले यो नोबेल मेडिकल कलेज विराटनगरबाट काठमाडौँ लानको लागि तयारी भइरहेको छ। दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ। पक्कै पनि यो अवस्थामा कसैको मन थाम्न सकिएको छैन। ताप्लेजुङमा अझै अत्र तत्र छरिएर रहेका जो मुकुमलुङ बचाउ अभियानका युवाहरू हुनुहुन्छ, उहाँहरू अझै अत्र तत्र भएर बसिरहनु भएको छ भन्ने बुझिएको छ। निकै घाइते पनि आउनुभएको छ अरे। त्यो भएको हुनाले दर्शक महानुभावहरू, यहाँ दुईजना चाहिँ निस्किसक्नु भएको छ। अर्को सगुन लाउती हुनुहुन्छ। सगुन लाउती चाहिँ निकै घाइते हुनुहुन्छ। उहाँ पनि निस्किँदै उहाँहरूलाई पनि ल्याइरहनु भएको छ। उहाँलाई चाहिँ आइसियुमा राखिएको थियो। दर्शक महानुभावहरू, यो पछाडिको चाहिँ जो सगुन लाउती हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई देखाइरहेको छु जुन नोबेल मेडिकल कलेज विराटनगरबाट काठमाडौँ लाने तयारी भइरहेको छ। अगाडि याम सुवाबा हुनुहुन्छ, त्यस पछाडि अर्को साथी हुनुहुन्छ धर्मान लिम्बू हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरूलाई चाहिँ अहिले विशेष गरी यहाँबाट चाहिँ एयरपोर्टसम्म लाने काम भइरहेको छ। त्यहाँबाट चाहिँ नेपाल आर्मीको जो हेलिकप्टरबाट काठमाडौँ लाने भएको छ। र हाम्रो सगुन
अर्कोलाई पनि एउटा लगाउँ है, एक एकजना मात्रै अट्छ। यो खसीको लगाउँ। ए बुढो, यहाँ आइका दिउँ न, यहाँ आउनु त, आइका दिनु कसरी गर्ने? यहाँ आउनु, यहाँ आउनु, तपाईँ जान्ने आउनु त यहाँ। होइन, उहाँलाई चाहिँ
अर्को चाहिँ यो पछाडिको भाग हो।
कसरी हामी गर्नु न?
दर्शक महानुभावहरू, हाम्रो सगुन लाउतीको चाहिँ जो छातीबाट गोली लागेको थियो, जुन अगाडिबाट लागेको गोली पछाडि निस्किएको थियो र अहिले पनि त्यही प्रकृतिको देखिरहेको छौँ। अहिले उहाँलाई एम्बुलेन्समा लगाइरहेको छ दर्शकवृन्द।
पानी लानुहोस् है, पानी लानुहोस् है।
दर्शक महानुभावहरू, यो अर्को एम्बुलेन्समा चाहिँ याम लिम्बू सुवाबा जो तेह्रथुम नौका हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण युवाहरू मुकुमलुङ बचाउ अभियानमा जुटिरहनु भएको थियो। सोही जुटिरहने क्रममा उहाँहरू खाना खाने क्रममा र केही पम्पलेटहरू बनाउने क्रममा चाहिँ 81 सशस्त्र प्रहरीको बल पुगेर चाहिँ अन्धाधुन्द रूपमा गोली हानेको, जथाभावी हिर्काएको र बचाउ अभियानमा खटिएका युवाहरूलाई चाहिँ तितर बितर बनाइएको भन्ने समाचारहरू प्राप्त भइसकेको छ। त्यही क्रममा उहाँहरूलाई गोली लागेको थियो। दर्शक महानुभावहरू, त्यस्तै गरी डाक्टर पनि साथमा रहनुभएको छ। हाम्रो धर्मान लिम्बू चाहिँ बसिरहनु भएको छ। त्यसै गरी धर्मान पालुवा, त्यसै गरी याम सुवाबा लिम्बू र सगुन लाउती जो घाइते भएका उहाँहरूलाई चाहिँ यो तल देखिएको जुन MA 064 को हेलिकप्टर मार्फत चाहिँ काठमाडौँ लगिँदैछ। अहिले उहाँहरूलाई सो हेलिकप्टरमा राख्ने काम भइरहेको छ।
झडप भएको हो। किन त्यो रोकेर?
दर्शक महानुभावहरू, घाइते जो हुनुहुन्थ्यो उहाँलाई अहिले हेलिकप्टरभित्र राखिसकिएको छ। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अहिले विराटनगरको एयरपोर्टबाट चाहिँ जो ताप्लेजुङमा मुकुमलुङ बचाउ अभियानका क्रममा हिजो माघ 12 गते भएको जुन झडपमा घाइते भएका महानुभावहरूलाई हेलिकप्टरबाट काठमाडौँ लगिँदै गरेको छ। जुन हेलिकप्टर, जुन आर्मीको हेलिकप्टर रहेको छ, त्यहाँ चाहिँ जो तीनजनालाई बिहान 5-6 बजीतिर नोबेल हस्पिटल ल्याइएको थियो र यहाँ पनि अलिकति उपचार हुन नसकेपछि अहिले सेनाको हेलिकप्टर मार्फत चाहिँ काठमाडौँ लगिँदैछ। दर्शक महानुभावहरू, उहाँहरू विशेष गरी याम सुवाबा लिम्बू तेह्रथुमका हुनुहुन्छ। त्यसै गरी अर्को धर्मान पालुवा हुनुहुन्छ ताप्लेजुङका, त्यस्तै गरी अर्को सगुन लाउती हुनुहुन्छ। दर्शक महानुभावहरू, उहाँहरूलाई अहिले यो सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिँदैछ। विशेष गरी उहाँहरूको आफन्तहरूले नै काठमाडौँ लगेर नै उपचार गर्नुपर्छ भन्ने उहाँहरूको भनाइरहेको थियो। त्यसैले पनि उहाँहरूलाई काठमाडौँ लगिएको छ। दर्शक महानुभावहरू, हिजोसम्म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ल्याउने भनिएको थियो, तर सुरक्षाको त्यसै गरी आन्दोलन कर्मीहरूको केही चाप होला कि भन्ने उद्देश्यले अथवा त्यो दृष्टिले गर्दा चाहिँ नोबेल झारिएको थियो। नोबेलबाट चाहिँ पुनः काठमाडौँ नै लगिँदैछ। यो चाहिँ अलिकति आन्दोलन थप चर्कने हो कि भन्ने सुरक्षा कर्मीहरूको मनसाय बुझिएको छ। दर्शक महानुभावहरू, अहिले म शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।